गाइज, आज चाहिँ हाम्रो मुकबाङ जस्तै नै भनौँ, अब हाम्रो कम्पिटिसन मुकबाङ जे भन्दा नि भयो, प्रिया र मेरो हुनेवाला छ है। हाम्रो आज के अरे फ्राई बफ, मुन्टाको साग, कागती अनि बफ हल्का छ है। ल है त गाइज, हेरौँ है। ल साथीहरू है, हाम्रो अब सिम्पल मुकबाङ सुरु भइसकेको छ है। हामीसँग हामीले अलिकति क्यामेराको प्रब्लमले गर्दाखेरि राम्रोसँग देखाउन सकिनौँ है। हाम्रो खानाहरू चाहिँ मैले त्यही पनि अहिले बिचमा या अगाडि नै हालिदिन्छु, त्यहाँ अलिकति खिचेको छु मैले फोटो भिडियोहरू, त्यो राखिदिन्छु। अनि यही हो, हामीले कसरी खाछौँ हेर्नु होला तपाईँहरू है त। गाइस, सुरु गर्छौँ है हामी। ल ओके, हामी अब सुरु गरौँ ल प्रिया है। अहिले चट्ट रसहरू खाएर हामीले पिउनको लागि चाहिँ अब अहिले केही पनि राखेको छैनौँ। अहिले पानी सानी केही व्यवस्था गरौँला, कसले उ गर्छ हेर्नु है ल। प्रियाले मिठो माऱ्यो।
पानी छैन, यो खाऊ।
यो साग चाहिँ भोलि खानुहुन्छ, धेरै पनि किन खानु। ल। हाम्रो प्रिया तामाङ फुटबल प्लेयर पनि हो। बिहान बिहान डेन्जर फुटबल ट्रेनिङ भइरहेको प्रियाको चाहिँ। मैले फ्राई बफको भिडियो पनि राखेको छु, त्यो पनि आउँछ, हेर्नु होला तपाईँहरू। अनि प्रिया पनि केही बोल नि त भिडियोमा, अरू बेला फेरि बोलेको बोलेको गर्ने हो, भिडियोमा आज चुपचाप छ एकदम।
दिदी, हामी खाना खाँदैछौँ दिदी, खाना खाँदैछौँ हजुर, नमस्ते।
मासुहरू एकदम मिठो भएछ। सबै मासुहरू एकदम मिठो भएछ। मेरो भिडियो कहिले प्रियासँग आउँछ, कहिले ऋतुसँग आउँछ, एकदम चेन्ज भइरहन्छ बेला बेला। तर आज खाना एकदम मिठो भएछ।
मासु बस्नु।
खानामा चाहिँ कोल्ड ड्रिङ्क चाहिँ कम भयो। नेक्स्ट टाइम त्यसको पनि म सोल्युसन ल्याउँछु। हाम्रो प्रियाले ग्रेभी मासु पनि मिठो बनाएको हजुर।
यो फ्राई पनि मिठो छ तपाईँले बनाएको।
आएको चाहिँ।
पानी खानुहुन्छ? पानी।
ठिक छ।
खानुहुन्छ?
खाना पो म एकदम ठिक्क खान्छु कि प्रिया।
एकदम बोसो भएछ है आज।
अब अलिकति
ठिक्क छ आज।
कसरी दाइले बोसो बोसो हालिदिनु भएको छ। तर पनि ठिक छ, मिठो भएको छ। बोसो पनि मिठो भएको छ। प्रियाले अलिक भात खान सक्छ जस्तो लागेन। ओके गाइज, अब भिडियोलाई हामी यहीँ एन्ड गर्छौँ। नेक्स्ट भ्लग या नेक्स्ट भिडियो अर्कै कुनै टपिकमा हुन्छ है त गाइज। Okay, by. प्रिया, केही भन्नु छ?
छैन।
स्माइल, प्रियाको स्माइलमा सबैजनाले लाइक, सेयर, कमेन्ट गरिदिनु है त। बाई।